विश्वास। मैले यस्ता सफल व्यक्तिहरूको जीवन परिवर्तन भएको देखेको छु। त्यो एउटा कारण हो कि मात्र विश्वास। एउटा राजाले एकपटक आफ्ना दुई सेवकहरूलाई एउटा यस्तो दण्ड दिन्छन् जुन दण्ड हो मृत्युदण्ड। प्रसङ्ग के हुन्छ भने राजालाई भेट्न अर्को राज्यबाट एकजना अर्को राजा आएका हुन्छन्, तर ती सेवकहरूले त्यति बेला यस्तो गल्ती गरिदिन्छन् जो चाहिँ राजाको एकदमै नजिकका दुई सेवक हुन्छन्। अनि भोलिपल्ट उनीहरूलाई सभामा बोलाएर दुवैलाई मृत्युदण्ड दिइन्छ र अब मृत्युदण्डका लागि त्यहाँबाट हिँडाल्न तयार भइरहेका सैनिकहरूबाट एउटा सेवक चाहिँ हत्तपत्त दौडिएर राजासँग पुग्छ र भन्छ, महाराज मलाई एक वर्षको समय दिनुहोस्, मैले एक वर्षमा तपाईसँग भएको जुन घोडा छ नि त्यो घोडालाई उड्ने बनाइदिन्छु। अनि राजा हाँस्दै भन्नुहुन्छ, घोडालाई उड्ने? अनि उस सेवकले आफ्नो जुन घोडालाई उड्ने भन्ने शब्द थियो, जुन वाक्य थियो, त्यसप्रति ऊ एकदमै विश्वसित भएर भन्छ, अझै हेर्नुहोस्, तपाईँलाई एकपटक ख्याल गर्नुहोस् न, तपाईँ युद्धमा जाँदाखेरि तपाईँको घोडाले उडेर तपाईँले चाहेको ठाउँमा पुग्यो भने, अथवा भनौँ तपाईँ समस्यामा परेको बेलामा त्यहाँबाट उड्न सक्यो भने घोडा, तपाईँ सबै ती दुश्मनहरूलाई उडेर नै माथि माथिबाट नै तपाईँले सखाप पार्न सक्नुभयो भने भनेर उसले राजालाई विश्वास दिलाइदिन्छ। त्यसपछि राजाले पनि उसलाई एक वर्षको लागि समय दिनुहुन्छ। दुवै ती आफ्ना जुन सेवकहरू थिए राजाका, एकजनालाई अब एक वर्षपछि मृत्युदण्ड दिने भन्ने कुरा हुन्छ भने एउटा सेवक चाहिँ अब मृत्युदण्डका लागि लिएर जान्छन्। दुईटा सँगै जाँदै गर्दाखेरि बिचमा पुगिसकेपछि दोस्रो सेवकले भन्छ, होइन, तपाईँले यस्तो कुरा गर्नुभयो राजालाई, के फाइदा छ? न घोडा उड्न सक्छ, न तपाईँ अब बाँच्न नै सक्नुहुन्छ। राजाले त मृत्युदण्ड घोषणा गरिसक्नु भएको छ, एक वर्षपछि तपाईँ म भएको ठाउँमा आउनै पर्छ भनिसकेपछि उसले भन्छ, त्यो जुन घोडा उडाउँछु भन्ने सेवकले, मैले यो भन्नुको चार कारणहरू छन्। पहिलो नम्बरमा यदि राजाकै मृत्यु भयो भने सकियो, दोस्रो नम्बरमा घोडा नै मर्यो भने त्यो पनि सकियो, तेस्रो नम्बरमा म नै मऱ्यो भने त्यो पनि सकियो, र चौथो नम्बरमा यदि घोडा उड्यो भने हेर्नुहोस् त त्यो मान्छेप्रति कतिको विश्वास रहेछ, त्यो मान्छेले कतिसम्म आफ्नो कुराहरूमा विश्वास राख्न सक्दो रहेछ र अरूलाई कति विश्वास दिलाउन सक्दो रहेछ। ऊ त्यही कारणले भए पनि एक वर्षसम्म के गर्यो, बाँच्न सक्यो नि त। त्यही भएर यो सम्भावना, त्यो विश्वास भन्ने कुरा नि, म सफल व्यक्तित्वहरू जुन सफल विद्यार्थीहरूमा पनि यस्तो असफल कुराहरू भेट्ने गर्छु कि उनीहरू नपढेको देख्दा, उनीहरू नलेखेको देख्दा, सामान्य परीक्षामा फेल भएको देख्दा मलाई अचम्म लाग्छ। तर हेर्नुहोस्, हजुर आफैप्रति विश्वसित भएर विश्वास मानेर अगाडि बढ्नुभयो भने नि हजुरको जीवन अवश्यमेव सफल बन्छ कि। तर पहिलो नम्बरमा म सफल बन्छु भन्ने विश्वास त हजुरलाई त हुनु पऱ्यो नि। त्यही भएर आफूले गरेका कामहरू एक दिन अवश्य पूर्ण हुन्छन्, म एक दिन अवश्य सफल बन्छु भनेर यो विश्वासका साथ अगाडि बढ्नुहोस्, हजुर जीवनमा सफल अवश्य बन्नुहुन्छ। यस्तै प्रेरणादायक भिडियो हेर्नका लागि हजुरहरूले मलाई पछ्याउन सक्नुहुन्छ। नमस्कार।